नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला? मेरो फ्रेममा देखिराख्नु भएको छ रिना भाउजू, सुनिल दादा, म र हामी धेरै दिन बाद भेट भएको र छुट्टी भएर चाहिँ हामी सँगै घरतर्फ लाग्यौँ। आज यहाँनिर सुनिल दादालाई मैले मौकाको फाइदा पनि उठाइहालेँ, अलिकति भिडियो गरिदिनुहोस् न भनेर, र उसले मेरो भिडियो गरिदिएर ऊ पनि प्रेस गेटतर्फ लागिहाल्यो। म र रिना भाउजू यहाँनिर आज त एक एक कप चिया खाएर घर जाउँ हौ भनेर सल्लाह गर्दै थियो। अनि दिनभरि के के भयो, कसो भयो भन्दै हामी बातचित गर्दै थियौँ। यतिकैमा मैले सेल्फी लिने कोसिस गरेको त भिडियो पो भएछ, यसलाई पनि एड गरिहालेँ। र नारायण दासको तेर्सो भएर हामी बिच गल्लीको 1 नम्बरमा चिया खाने सल्लाह मिलायौँ। यसरी बिच गल्लीभित्र पस्दाखेरि मलाई बाजे बोजूले भनेको कुरा आउँछ, याद आउँछ कि बिच गल्ली चाहिँ पहिला गुन्द्री बजार थियो, यहाँनिर ठुलो फराकिलो थियो, परेडहरू हुन्थ्यो, 15 अगस्त 26 जनवरीमा त्यहाँ त घड्याप घड्याप परेड खेल्थ्यो भनेर भनेको कुराहरू याद आउँछ। पछिबाट यो गुन्द्री बजार मोहब्बत गल्ली भनेर चिनिन्थ्यो है। अहिले चाहिँ जनमानसले यसलाई बिच गल्ली, सजिलो नि त, यो गल्ली गल्ली भएको कारणले गर्दा बिच गल्ली भनेर चिनिन्छ। यतिकैमा है हामी 1 नम्बर पनि पुगिहाल्यौँ। र मलाई बाजे बोजूले भनेको कुराहरू एकदमै धेरै याद आउँछ कि कस्तो भन्दा हामी गुन्द्री बजारमा गएर त्यहाँनिर सब्जी बेच्थ्यो, हामी त त्यहाँनिर सब्जी बोकेर फेरि बेलुका थुम्चेभरि बेलुका चामलहरू लिएर आउँथ्यो। त्यो समयमा जानु मन लाग्छ, तर त्यो पनि त हुँदैन है। अनि जुलाबी देखिहाल्नुभयो र यहाँनिर चिया पनि यसरी वरिपरिको दोकानदारहरूले या त घरकैहरूले पनि यसरी मगाएर लान्छ, किनभने एकदमै मिठो चिया पाउँछ नि त। र हामीले पनि एक एक ग्लास चिया मात्र मगायो, किनभने अब बेलुका खाना खानु सक्दैन नि त भनेर चाहिँ चिया मात्र खायो। अनि भाउजूले दिनभरि खिचेको फोटोहरू, उसको प्रोजेक्टहरूमाथि हामीले काम गर्दै गरेको प्रोजेक्टहरूमाथि कुराहरू गर्दै थियौँ। यतिकैमा हामीले एक एक ग्लास चिया खाएर यहाँबाट निस्क्यौँ। अब भाउजू हुँदा हुँदा नन्दले पैसा तिर्ने कुरा त आएन, अनि भाउजूले पैसा तिरिसक्नुभयो। अनि मैले एकपल्ट त मेरो क्यामेरामा हेर्नुहोस् भनेको त तर्स्यो पनि, अन्त यसरी फटाफट यसरी पैसा गनेर हामीलाई दिइहाल्यौँ। यहाँबाट हामी निस्क्यौँ र यहाँ देखाउँदैछु गणपति मिष्टान्न भण्डार है। यहाँनिर दोकानहरू टाढो टाढोबाट बिहानै आउने है, हाम्रो दार्जिलिङ बजार आउनेहरू चाहिँ यहाँनिर आएर बिहानै चिया खाजा नास्ता गरेको सम्झनाहरू तपाईँहरूलाई आउँदै होला यो भिडियो हेर्दा है। र मेरो साथीलाई मैले बाई बाई गुड नाइट भनेर यहाँबाट हामी फेरि अघि लाग्यौँ। खानाभन्दा धेर फ्रुट मन पराउने मेरो भाउजूले चाहिँ फ्रुट हेर्दै थियो। यतिकैमा मैले यहाँनिर पाडे सब्जी पनि रहेछ है भनेर हेर्दै थियो। अनि ढिलो भइसकेको कारणले गर्दा रिना भाउजूले मलाई बाई बाई भनेर ऊ घरतर्फ लाग्यो। अनि मेरो हस्बेन्डले पनि मलाई लिनु आइसक्नु भएको थियो। यहाँबाट घर जाँदै गर्दा आजको मौसम एकदमै राम्रो थियो र यहाँनिर मैले दार्जिलिङको रेलवे स्टेसन तपाईँहरूलाई देखाइरहेको छु। कलर गरेर त झनै राम्रो देखिरहेको छ है। र आजभोलि एकदमै मौसम राम्रो भएको कारणले गर्दा टुरिस्टहरूको भिड, यहाँ ट्राफिक जाम पनि तपाईँले देखिराख्नु भएको छ है। र टोय ट्रेन देखाउने म तपाईँहरूलाई भरसक कोसिस गर्छु, तर लाग्दैछ मलाई आज छैन, किनभने सिजन लागेकोले गर्दा टोय ट्रेन पनि कुदेको कुदेकै हुन्छ है। यहाँबाट हामी घरतर्फ लाग्यौँ। Thanks for watching, bye bye.